गएर खाऊ, खानालाई जन्मेको खानुपर्छ, मसल्स बनाउनुपर्छ।
एक्सर्साइज गर्नुपर्छ।
अनि ऊ भयो, हाम्रो तामाङ भाइ भयो, जति खाए नि नलाग्ने जिउ।
तपाईँहरूलाई थाहा थिएन होला Anna Sharma has a baby भनेर। Her baby.
Say hi.
मलाई त लिरिक्स पनि आउँदैन।
खाइल खाइल खाइ खाइल खाइल।
अलि मजाले मजाले चिच्याएर मोर एनर्जी। ए ममै फर्स्ट। 我没有钱，我没有钱，我没有钱，我没有钱，你没有钱，你没有钱，我没有钱。क्या करना पड़ता है गाइस बिजनेस में, क्या क्या करना पड़ता है। वहाँको स्टाफको चाहिँ त्यत्रो खाइराख्यो भने होइन गाइस, मेरो वेट चाहिँ घटिरहेको छ है। ट्याक्क तपाईँहरूको अगाडि प्रुफ देखाइदिन्छु म। Good morning guys, welcome back to my channel again. हजुरलाई फेरि पनि स्वागत छ गाइस मेरो युट्युब च्यानलमा। म त स्वस्थ मस्त टक्क मजाले चिया खाँदै होइन, घाम ताप्दै बसिरहेको छु। आज बिहानै चाहिँ क्लास थिएन, त्यसैले बिस्तारै उठेर मजाले सुतेर टक्क आरामले निन्द्रा पुगाएर उठेर घाम तापेर यसो भ्यू हेर्दै बसिरहेको थिएँ। तर भ्यू खासै देखिरहेको चाहिँ छैन गाइस, अलि ढप्पै छ। खोइ के हुँदैछ कसो हुँदैछ। घाम चाहिँ मस्त लागेको छ, हप्प खालको अर्कै खालको गर्मी छ, घाम टिलिङ्गै, तर वातावरण छलङ्गै चाहिँ छैन, ढप्पै छ। छिमेकीको mummy guys, welcome to my channel. बिहानैको चाहिँ क्लास थिएन गाइस, अब खाना खाएर जानुपर्ने चाहिँ छ। जस बिहान मस्त सुत्यो, बिस्तारै उठ्यो होइन, बिस्तारै दिन सुरु गरेँ, त्यो पो रमाइलो, त्यो पो लग्जरी हो त गाइस होइन। बिहान टक्क टक्क निन्द्रा पुऱ्याएर बिस्तारै उठेर होइन, खानासाना खाएर टक्क काम गर्न हिँड्नु पाउनु चाहिँ मलाई एकदम त्यो चाहिँ लग्जरी हो जस्तो लाग्छ। बिहानै अलार्म बज्दै अलार्मसँगै उठेर काम गर्न जानु चाहिँ हे जस्तो लाग्छ। अब काम कामै हो, गर्नै पऱ्यो, के गर्ने, घरै बसी पनि काम चाहिँ भइरहन्छ, फोन कलबाट नै सामान यताउता पठाउने एसेट्रा एसेट्राहरू होइन, बिजनेस। त्यही हो गाइज, आजको दिन के हुन्छ कसो हुन्छ हेर्दै गर्नुहोला। फेरि पनि स्वागत छ हजुरलाई मेरो युट्युब च्यानलमा, धन्यवाद। त्यत्रो खाइराख्यो भने होइन गाइज, मेरो वेट चाहिँ घटिरहेको छ है। ट्याक्क तपाईँहरूको अगाडि प्रुफ देखाइदिन्छु म। यहाँ वेइङ मसिन छ, हिजो नि घटेको देखाएको थियो, 86 सर्ट लगाएर 88बाट। एकछिन अगाडि गाइज वेट बढ्यो भनेर हल्ला गर्दै थिएँ, मैले भात पस्किदिएको हेर्नु न। गाह्रै छ गाह्रै छ ज्यान बनाउनु। मैले त अलिकति घटाउनेतिर लाग्यो भने डाइलग खाइहाल्छ होइन। ज्यान बनाउने वातावरण चाहिँ अलिक कमै छ, त्यसैले यसो आफै मिलाएर नापेर रिड्युस हान्दैछु अहिले। अनि फेरि त्यत्रो किन नखाएको भनेर कराउनु चाहिँ कराउनुहुन्छ है, तर पहिलाको स्टाइलले खाएर काम छैन गाइज आजकल। किनभने पहिला पहिला त अब बारीमा खेतमा, अब मम्मी ड्याडीहरू बारीमा अब टाइम पास नै बारीमा खेतमा गरिरहने हो अझै पनि, तर नर्मल अब टेबल वर्क गर्ने लाइफस्टाइललाई चाहिँ पहिलाको डाइटले एकदमै हेर्दैन, त्यो एकदमै हाई क्यालोरी हुन्छ अनि फिजिकल एक्टिभिटी एकदम कम हुन्छ। त्यसैले मोटापादेखि लिएर एकदम मोटाउनेवाला प्रब्लम त्यो चाहिँ अब पहिलाकै डाइट स्टाइल फलो गरेर अब पहिलाको जस्तै काम गऱ्यो भने त ठिकै हुन्थ्यो, तर अहिले चाहिँ मिल्दैन त्यस्तो। आज नि गाइस खानामा यो के तरकारी भन्छ थाहा भएन, अलिअलि फर्सी रहेछ। अनि यो चाहिँ परवल भन्ने तरकारी, परवल छ, परवल ठ्याक्कै के त्यो तरकारी, त्यो चाहिँ खासै रमाइलो लाग्दैन मलाई खानलाई, कस्तो कस्तो लाग्छ। छन् त भैँसीको मासु पनि छ हिजोको, बिहान चाहिँ खाऊँ जस्तो लाग्दैन खासै, खास लागेन। अनि दाल भात अन्डा, तरकारीमा चाहिँ परवल, चिप्ले भिन्डी, आलु अनि फर्सी, कडा मिक्सचर रहेछ। खाएँ ल गाइस, च्यापको तामा ट्रेनिङ गर्न जानुपर्छ, भात खाएर जानु फेरि। अब निन्द्रा बिग्रेपछि अब एक दुई दिन बिग्रिँदाखेरि एक हप्ता जतिलाई चाहिँ अलिकति त्यो मात्रा चाहिँ हुन्छ नै।
निन्द्रा लागे जस्तो लागे जस्तो, अलिक थाके जस्तो होइन। त्यसैले सकेसम्म निन्द्रा नबिगार्नुहोस्, टाइममा सुत्ने गर्नुहोस्। खाएँ ल गाइज, गोलबेडा अचार आउनु पाएको छैन गाइज, खानेकुरा आइसक्यो जिममा होइन। एसईई पास भएको हाम्रो रोमा म्यामको छोराले नै एसईई दिए जस्तो, त्यसकै होला पक्कै पनि। खायो। अब चाहिँ क्लास लिनु जानु गाइज म यहाँबाट फेरि त्यहाँ सामानहरू राखेर। सो गाइज, हाम्रो साउनी नै आफै यहाँ कफी बनाउँदै हुनुहुन्छ आज, स्पेसल कफी हाम्रो लागि। क्या क्या करना पड़ता है गाइज बिजनेस में, क्या क्या करना पड़ता है। उहाँको स्टाफको चाहिँ अलिकति इमर्जेन्सी परेछ, अहिले हुनुहुन्न। अनि अब बिजनेस त चलाउनु पऱ्यो जसरी भए नि। अनि यस साउलीले नै, ए साउनीजीले नै कफी बनाइदिनु भएको छ, राम्रै बनाइदिनु भएको छ त। के हो, अमेरिकानो नै लाटे जस्तो बनाइदिनु भएको छ। वा, अनि एक्सट्रिम लेभल रहेछ त। धन्यवाद। स्वस्तिकाको पनि रमाइलै छ जिन्दगी त, ट्यागको काममा पुरा मस्त व्यस्त हुने गरी लुडो खेल्दै बसिरहेछ। तर साँच्चीकै ब्रेकअप भयो?
भने
साँच्ची?
कस्तो झुटो पनि हुन्छ त।
मलाई त होइन, मलाई त जिस्के जस्तो लागेको थियो सुरु सुरुमा चाहिँ। किन ब्रेकअप भएको तेरो?
हुनु थियो भयो,
के भएर भएको?
अब त्यस्तो भन्नुहुन्न,
किन भन्नुहुन्न?
हुन्न नि।
अब के गर्नु त?
के गर्नु, काम गरिरहेको छ, काम गर्नु।
त मुभ अन भइसकिस्?
कस्तो मुभ अन भने केमा कस्तो
मुभ लगाइस् भने क्या?
मुभ अन हुनलाई अब ढाडमा ढाड चाहिँ दुखिरहेछ, मुभ चाहिँ लाउनु पर्ला जस्तो छ।
त्यही भने मुभ लगाइस् भने क्या मैले।
हो मेरो
म हो यसको त अब अरूको त अब अलिकति होइन ब्रेकअप सेकअप भएपछि स्याड लाइफ धुम्ता धुम्ता नाना अनि के के अनेक चटक हुन्छ, यो जस्ता त्यस्तै छ। साँच्चै ब्रेकअप भएको थियो र? तर उसलाई बाल छैन, ऊ यस्तै हो, लुडो खेल्दैछ।
मन मात्र होइन मेरो आत्मा नै सुपिदिउँला म, सारा ईश्वर तिम्रो लागि तिम्रो गीत लिरिक्स आउँदैन।
बिजनेस आयो गाइज, बिजनेस टन्नै सामान आएको छ गाइज आज चाहिँ। यो चाहिँ डम्बल सम्बल होइन, चक बोतल म्याट पनि यसो अब त भरिया नै राख्नुपर्ने हुन्छ क्या अलिकति। ओइ एक्लै लानु त अलिक गाह्रै पर्ने भयो त्यो त, गर्नै पर्छ गाइज, के गर्ने, पापी पेटको सवाल छ। स्पाइडरम्यान या पलाएर यिनीहरू चाहिँ पछि लिन आउनु पर्ला जस्तो। अब राख्ने कहाँ भन्ने कुरा हुन्छ एक त होइन, आवाज पनि आइरहेको छैन होला हातमा समय गाह्रो छ।
हिजो म आजै आएछ त।
अनि फास्ट एन्ड फ्युरियस हो नि गाइज, हिजो मगाएको आजै आउँछ, तर दराजबाटै आउने सामान मैले अस्ति नै भने जस्तै हो यो चाहिँ।
तैँले के के गर्दै गर, एडिट गर्दै गर, के टाइम वेस्ट नगर।
ल ल आज आएर त्यस्तो हो नि त।
टाइम वेस्ट गर्ने होइन। अनि तैँले अब मैले ल्याउने बेलासम्म तैँले यो मिलाइसक्छस् अनि भ्लग अलिकति भए पनि एडिट गरिसक्छस्।
यसलाई पिरियड्स हुन ला भएर बल्ल दिमाग आयो जस्तो। अरू बेला त साथी गएन भनेर कराएर ल्याङल्याङ गर्छ, अनि त्यसैले म रेडी भएर बसेको।
होइन, आजकल I just want to be alone.
ल ल ल, अरे त्यो रे। अहिले चाहिँ गाइज म क्याफेमा आएर टक्क होइन आनन्दले सरसँगै यहीँ टक्क भ्लग एडिट गर्दै बस्दै थिएँ, अनि चिकन आयो खाएँ ल भन्न आएको गाइज। सर आफ्नै काममा व्यस्त हुनुहुन्छ, एकदम busy man, very busy man. टक्क लाएर गाइज यो चाहिँ ड्रागन चिकन यसो पिरो जस्तो यसो तातो तातो आगो जस्तो देखिन चाहिँ देखिन्छ, तर त्यस्तो पिरो चाहिँ गर्दा छैन होला होपफुली, मैले भन्न नि बिर्सेँ पिरो नगरिदिनु भनेर। अनि यो चाहिँ टक्क बिटरुटको हार्ट, रगत पनि निस्किन्छ गाइज यसबाट ट्याक्क रगत भन्नाले, र खाएपछि रातो हुन्छ। बिटरुटको जुस एबिसी भनेर एप्पल बिटरुटको क्यारोटको त्यो जुस खायो भने चाहिँ गाइज इनपुट गएपछि आउटपुट पनि रातै निकाल्छ त्यसले त। कहिले काहीँ तर्सिन्छ त्यो खाएको बेला चाहिँ। खाएँ ल ड्रागन चिकन खाने सर?
म खान्छु ल, खाएँ ल। चिउरा पनि आयो गाइस। अब चिउरासँग अनि यतिकै यो मात्र एकदम मसालादार भयो, अनि यसो साथी चाहियो नि त। टक्क चिउरा, टक्क मासु, Apple pen, pineapple pen, pineapple, apple pen, purple बन्दैन छ गाइस अलिअलि।
लागेन कि। प्रेसर लो भएर।
अहिले आनन्द लागिरह होला कुनालले।
किन
उहाँलाई मैले केही नखाइकन बस्दाखेरि देख्दाखेरि कस्तो अप्ठ्यारो अप्ठ्यारो लाग्छ। कुन दाइ पुजन दाइहरू नि हुनुहुन्छ।
अब त भ्लगको तिम्रो सबै तिम्रो के भन्छ फ्यान्सहरूले पनि त्यही भन्छ होला, छविलाई नखाएर देख्यो भने त।
हजुरहरूलाई कस्तो लाग्छ गाइस मैले नखाएको बेला चाहिँ अप्ठ्यारो लाग्छ? लाग्छ भने पनि अब खाने चाहिँ अलिक कन्ट्रोल गर्नुपर्ने छ,
गाइजहरू छवि जन्मेकै के भन्छ खानालाई हो, अनि हामीहरूले खायो भने चाहिँ पानी खायो भने जिउमा लाग्छ, उसले चाहिँ जे खायो भने जिउमा लाग्दैन। त्यो हो नि त एउटा होइन तरिका भनेको। त्यो भएर खाऊ, खानालाई जन्मेको खानुपर्छ, मसल्स बनाउनुपर्छ।
एक्सर्साइज गर्नुपर्छ।
अनि ऊ भयो हाम्रो तामाङ भाइ भयो, जति खायो नि नलाग्ने जिउ। ऊ हाम्रो अर्को त्यहाँ छ पूजन भन्ने, मैले त पानी खायो नि लाग्छ गाइस।
म त खाएन।
के गरे नलाग्ने हो मलाई एकचोटि यसमा प्लिज कमेन्ट गरेर भन्नुहोस् है।
गाह्रो छ।
ल
कसैले पानी खाएर नि
कमेन्ट मै गरिरहेको छु अहिले, म मात्रै गरिरहेको छु, रक्सी खाऊ तिमी होइन।
त्यो एडभाइसलाई चाहिँ गाइस सिरियसली नलिदिनु होला। धन्यवाद। अहिले चाहिँ खाएँ ल।
खायो तिमी के
तपाईँहरूलाई थाहा थिएन होला Anna Sharma has a baby भनेर। Her baby.
Say hi.
It's a big reveal, guys. She always had a kid. She kept it a secret. Is it true or not?
Yeah, he's like my baby only.
Welcome back.
Thank you.
आमामामामा, को यस्तो ज्याङ्गो मान्छे? म त देखेर तर्सेर झन्डैले अर्को बाटो भाग्न लाग्यो। के छ, वर्कआउट हान्नु लाग्यो?
इतनी खुसी ल यस सर।
भए हेर्नु ज्यान फुलाएर हिँड्ने हेर्नु गाइस। प्लेन उडाएको छ, ज्यान बनाएको छ, रमाइलै छ।
जिन्दगी यस्तै हो, फलाम उचाल्ने हो।
अह
प्लेन पनि फलाम हो, यहाँ पनि फलाम हो।
ल ल, उचाल्ने, हावामा उडाउने।
Bye bye, see you, take care, have beautiful day,
ल by bye, good night. अब घर जाऊँ ल। ल
see you.
ए या, अर्को प्लेन आयो गाइज, अर्को प्लेन आयो। Hello.
Come on, let's go, let's go, let's go.
दाने दाने पे लिखा है खाने वालों का नाम। अब आउन साथ अब भित्र छिरेको मात्र जिम्मा आइहाल्यो त के गर्ने, अब खाइहाल्यो, खाएँ ल। म त त्यहाँ उता खाएर आएको।
मलाई पार्टीमा जाने बेला किन्दिनँ।
अहिले के भन्छ अहिले? आफै एक्लै गएर किन्छु भनेर आएँ, पाउँदैन। अब चाहिँ के भयो? अब के भयो?
यसले आज दिउँसो लाइक कसैले धोका दियो मलाई।
म बिजी भएको हो।
मलाई खानु मन लाग्यो। के अरे
के चौचौ यसलाई नि के के खानु मन लाग्छ म।
मामो चाउचाउ। पाँच बजी सानो मामो चाउचाउ हुन्छ नि त्यो वाला भनेको के।
यसको कुरा चाहिँ त सक्यो। तिमीलाई घरमा खानपिन गर्न दिँदैन हो? अँ, यहाँ आएर टक्क लाएर होइन, कहिले हिजो मेरो मोमो चोरेर खाइदियो होइन, आज पिनट बटर आउन साथ उठेर खाइदियो। गुवाम गुवाम खाइरहेको छ गाइस, गुवाम खाने नि सोध्दैन कसले हो।
भन्छ न घरमा गाली खान्छन् भ्लग हेर्छ है, त्यसपछि तिम्रो केही काम छैन त्यहाँ जिममा गएर खाएर बस्छ
एन्टी हेर्नुहोस् त, त्यही भने जिम्मा गएर हिजो मेरो मोमो पनि दुइटा खाइदियो होइन, एउटा खाइदियो, एउटा सञ्जयले खाइदियो, अनि यहाँनिर दबाइरहेछ मजाले।
आमा माथिको एङ्गलबाट खिच्छु।
अँ अँ के खिचाइदियो त्यस्तो, के गरेर त्यस्तो? अनि त्यसपछि के उसको नराम्रो नराम्रो क्लिप आउँछ नि, यस्तो यस्तो नि यहाँ तलबाट खिच्छ नि, यत्रो देख्छ भ्याएको जस्तो, अनि नहाल्छौ है नहाल्छौ गर्दै ल्याउँछ। यस्तो गर्ने कि यस्तो अलिकति अलिकति माथि हात अलिकति तन्काउ, अनि समात्दाखेरि यहाँ समात्दा राम्रो अझै, किनभने यहाँ यता क्यामेरा एङ्गलमा के लेन्स भएको त्यो पनि ठिकै छ। अनि माइक यहाँ हुन्छ, यहाँ खाएँ ल भनेर खाने, त्यतिकै खानु पाउँदैन नि।
खाएँ ल।
ल खाऊ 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 ल। मैं करूँगा ये, मैं करूँगा। तुझको क्या लगता दूर वाला त लिरिक्स पनि आउँदैन। ट्राई हान्दैमा। अच्छा हमें सुंदर नहीं घरमा हेयर केयर करने सब पैसा खर्च 10 चोटि गर्नुपर्छ है, अनि बल्ल हुन्छ होला यो। मैं सुंदर नहीं स्किन केयर हेयर केयर वाला यस्ता पैसा लग जाता नहीं मैं तो पूरा गरीब बन जाता।
के हो दिनु भनेको?
Better, better, better. 早上好，你好吗？
Hello.
晚上好，早上好。ल, आज फेरि अब जेम्स सरसँग नि सिकौँ हामी चाइनिज। आज एउटा नयाँ वर्ड सिकाइदिनु न त। 晚上好, त्यो त अस्ति नै कुरा भइसक्यो। एउटा केही नयाँ के सिकौँ, के सिकौँ, के सिकौँ? पैसा छ भन्नलाई के भन्ने?
Oh, good evening.
टेवाडु।
हँ? पैसा छ भनेर सोध्नलाई कसरी भन्ने?
你有钱吗？
你有钱吗? पैसा छैन भन्नलाई?
我没有钱。
No 没有钱。
我没有钱。
我没有钱。我没有钱。你没有钱 is पैसा छ।
你有没有钱？
你有没有钱 is पैसा छ। 我没有钱 is पैसा छैन। 我没有钱。我没有钱，我没有钱，我没有钱。你没有钱，你没有钱，我没有钱，我没有钱。
ल, आइज न भन।
लिरिक्स आउँदैन गाइज। अब टिकटक पनि बनाउन सिकाउँदैछ, अब रिल्स पनि हाल्दै गर्छु म। रिल्स बनायो, टिकटकै भन्छ नि, टिकटक भिडियो होइन, टिकटक पनि अब आउँदै गर्छ गाइज। त्यो के भन्छ, त्यो भ्लगको टुक्रा टुक्रा पार्टहरू हेर्दा हेर्दा वाक्क लागिसक्यो होला। ल, बिस्तारै बनाउँला, बिस्तारै बनाउँला, त्यो पनि गरौँला। अब म क्लास गर्नुतिर लागेँ, मलाई त भोक लागेको छ। के खानेकुरा म न गाइज, भोक लाग्यो भने मात्र खाना उडी उडी म कहाँ आउँछ किन ल्याउने मान्छे उयो होला गाइजहरू। टक्क सेयरिङ is caring है कि कसो?
Yes, sir. Yes, sir.
हिजो लिएर खाएको हो नि त।
त्यो एउटा खाएँ, त्यहाँदेखि तिमी सुरुमा नाइ भने।
अँ, तिमी पनि नाइ भन, म खाइदिन्छु नि।
मिठो होला जस्तो एकदमै।
एकदम।
खोइ त, अरू एउटा खाउँ त।
ऊ पोटेटो खानु, पोटेटो। सरलाई नि भोक लागेर रहेछ।
भोक लागेर मलाई त। अझ म मासु खाँदिनँ कि। यो अगाडि ल्याएको।
हजुर, यो मोमो चाहिँ।
खाएँ ल गाइज मोमो। आज खाएको थियो, आज मोमो खाएकै थिएन। आज दिउँसो के खाएको थिएँ मैले? ड्रागन चिकन भन्ने खाएको थिएँ चुरासँग।
मिठो रहेछ त्यहाँको है। मोमो त खाएँ, यो मोमो त मिठो, एकदम मिठो लाग्यो।
उता प्रमोसन भइरहेको छ गाइज, मैले खान थालेँ।
है? अघि त कहाँ देखाएँ?
त्यहाँदेखि।
त्यहाँदेखि।
ब्रान्ड एम्बेसडर बनाउनु।
पाइयो, पाइयो।
खाएँ ल, खाएँ ल नि भनेको छैन होला। ए, भनिसक्यो होला। खाएँ ल भन्नु त।
खाएँ ल, खाएँ ल।
अलि मजाले, मजाले।
खाएँ ल।
चिच्याएर।
खाएँ ल।
मोर एनर्जी। ए, ल, मोमै फसेको छ।
मोमो चाहिँ के मन लाग्यो मलाई अब।
अह, मैले भनेँ नि गाइज, मिठो छ भनेर।
मोमो खाइदिन्थेँ, अब काँचो मासु खाँदिनँ म।
बरिटो गाइज, बरिटो। खाएँ ल।
ग्रेसबाट। Really nice.
ए, ग्रेसमा बनाउँछ?
ग्रेस भने काठमाडौँ कफी त आउनु।
हजुर, हजुर, हजुर।
हजुर, काठमाडौँ कफीबाटै आउँछ।
यो चिकन हो।
हेर्दा सोझो मान्छे हरामी छ।
तर हरामी मान्छे खासमा सोझो हुन्छ।
देख्दा सोझो हुन्छ। त thank you very much guys, भोक लागेको बेलामा साथ दिँदा होइन।
अनि thank you भन्ने अनि हामी लास्टमा।
It's a welcome. नभनेको भएर भिडियो मिठो लाग्यो। सहयोग गर्दै हामीलाई चाहिँ। अब चाहिँ क्लास लिनु जाने। ट्रेनिङ गराउन चाहिँ भ्याइयो गाइज। अब आफ्नो ट्रेनिङ गर्ने टाइम पनि भ्याउँदै भइसक्यो होइन। ट्रेनिङ अब गर्ने भने त्यस्तै हो, 9 बजिसकेछ, बन्द गर्ने टाइम भइसकेछ। बन्द गर्नलाई यहाँ म्याडम रेडी बसिरहनु भएको छ। एक लट प्रोटिन सेक भयो भने हानेर चाहिँ जाऊँ भनेर होइन, यसो सेकी सेकी गर्दैछु। अब यसो टाइमिङ मिलाउन अलि माथि तल भएर चाहिँ मिलाउनु त मिलाउनुपर्छ बिस्तारै, कसरी मिल्छ के गरेर मिल्छ। अब आज नि गाइज बिहान बिस्तारै मजाले निन्द्रा पुगाएर उठ्यो, गर्दा गर्दै अब यस्तै भयो। अनि गाइज त्यो 2 दिनमै 2 केजी घटेको चाहिँ गाइज त्यस्तो त्यो मोमो खाएर त्यस्तो म्याजिक स्याजिक त्यस्तो केही नै होइन, जादु टोना। बस एक्सर्साइज गर्न छोडेपछि चाहिँ अब बडीमा वाटर पनि जान कम भयो, त्यही भएर पनि वाटर रिटेन्सन नै कम हुन थाल्यो एक चाहिँ, अर्को चाहिँ पानी पिउने नै कम भयो। वर्कआउट गर्दै म 2 लिटर 2.5 लिटर त पेलिदिन्छु, म्याक्सिमम् 3 लिटरसम्म नि। बिस्तारै आनन्दले आराम गर्दै पानी खाँदै हेभी उचाल्दै गर्ने बानी थियो। अब त्यो भइरहेको छैन, त्यसैले बडीले वाटर एक त होल्ड गरिरहेको छैन, अनि अर्को खाइरहेको छैन, त्यही भएर चाहिँ अलिकति कम भयो। त्यस्तो म्याजिक त्यस्तो फ्याट लस ह्याक त्यस्तो केही नै भएको होइन। त्यो वाटर रिटेन्सनको कुरा नै आउँछ फ्याट लस के वेट लसमा चाहिँ फ्याट लस चाहिँ अब छुट्टै कुरा हो फेरि। त्यसको लागि चाहिँ क्यालोरी डेफिसिट एक्सर्साइज अनि त्यसपछि जस क्यालोरी डेफिसिट हुनु पऱ्यो मेनली, अनि त्यसपछि बल्ल घट्ने हो, त्यो चाहिँ भएको होइन। अहिले चाहिँ प्रोटिन खाँदैछु म, स्वाहा।
गुरुङ सर कहाँ गर्दै हुनुहुन्छ? ग्यास चोर्दै हुनुहुन्छ तपाईँ, के हो यस्तो? Good night, welcome to my channel. Gurung sir नि खतरा वर्कआउट गर्ने मान्छे हुनुहुन्थ्यो, अलि बिरामी परेर आउनु भएको छैन, उहाँको लागि प्रे गरिदिनुहोस् गेट वेल सुन भनेर। तथास्तु, गुड नाइट। कर्म करने जाता हूँ, कांड हो जाता है भएछ गाइस। दाइको बाइक नि बाहिरै भएर भित्र राखिदिएको, कति पछि टक्क चलाउनु त पहिला चलाएको यो बाइक पनि पर्छौँ। आज भित्र राख्दा चाहिँ टक्क त्यसले गाडी ड्याङ्गा हान्दैछ। ओके छ। स्वाहा। खाना चाहिँ गाइज हटकेसमा चाहिँ टक्क लगाएर राखिदिएर हुन्छ होइन। अनि आलुको अचार पनि छ, तरकारी भने कि अचारै होला यो अचार, अनि दाल। तरकारीमा चाहिँ गाइज एकदम लाइक खोतालेर हेर्नुपर्ने खालकै छ के के छ भनेर। चिप्ले भिन्डी, प्याज होला यो गाइज, त्यो स्प्रिङ अनियन, आलु, त्यति नै रहेछ गाइज। के हो, फर्सी पनि छ जस्तो लाग्यो, हो फर्सी मिक्स म्याक्स, अनि आलुकै अचार, आलुकै तरकारी, धन्न दालमा चाहिँ आलु रहन्छ, खाएँ ल। अनि अन्डा गाइज, अन्डा, आलुको अचार तरकारीको हिसाबले खाऊँ न, सब ट्याकटुक मिसाएर होइन। आजको लागि गाइज भ्लग यति नै। लास्टसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। हामी भेट्नेछौँ भोलिको भ्लगमा guys. Good night.
Thank you, thank you, thank you, thank you. Sha la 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 la.